शब्दमा सुनाऊँ, यति धेरै खुसी लागिरहेछ साँच्ची नै।
कति जाति हुन्थ्यो प्रिय।
एकदम धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ। यो माया प्रेरणा चाहिँ अझै पनि अपेक्षा गर्न चाहन्छु।
कुटेको डाँडै डाँडा।
सारङ्गी संसार।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, सारङ्गी संसारको साङ्गीतिक पर्खाइमा बस्नुभएको छ यहाँहरू। पक्कै पनि आज पनि फेरि हामी यहाँहरूलाई अत्यन्तै सुमधुर आवाजहरू लिएर आएका छौँ। यहाँहरूको समक्ष हामीले एउटा बहुप्रतिभाशाली व्यक्तित्वलाई लिएर आएका छौँ। यहाँहरूले देखि पनि सक्नुभएको छ, मेरो साथमा हुनुहुन्छ यति बेला सोलुखुम्बुबाट काठमाडौँमा आफ्नो जागिर अनि साङ्गीतिक यात्रालाई निरन्तरता दिँदै काठमाडौँमा बस्दै आउनुभएको छ हाम्रो सुस्मा राई बहिनी। यहाँलाई स्वागत छ सारङ्गी संसारमा।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अनि बहिनी के छ हालखबर, के गरी बस्नु भएको छ काठमाडौँमा यति बेला?
काठमाडौँमा अवश्य पनि केही नगरी बस्ने स्थिति त छैन, गाह्रो छ।
एकदम
त्यही भएर हजुरले अघि भनिदिइहाल्नुभयो, जब पनि गर्दैछु।
हजुर,
फेरि अब यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ छोड्छु भन्दाखेरि पनि नहुँदो रहेछ कि, त्यो कन्टिन्यू गर्न मन लागिहाल्छ, त्यही भएर त्यसैमा अहिले सामेल छु।
गाह्रो छ। जस हामीले पछिल्लो समय हजुरलाई इमेज लोक कलाकारमा पनि देखेका थियौँ।
ए हजुर हो,
एकदमै तपाईँको प्रस्तुतिले हामी अत्यन्तै प्रभावित छौँ र तपाईँको प्रस्तुति सारङ्गी संसार मार्फत पनि प्रस्तुत गरौँ भन्ने हिसाबले हामीले आमन्त्रण गऱ्यौँ र हामीलाई सम्झेर हाम्रो चाहिँ आमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। कस्तो अनुभूति गर्दै हुनुहुन्छ यहाँ यति बेला हामीसँग यो बाजागाजाको साथमा बस्दा?
म एकदमै भाग्यमानी र खुसी चाहिँ एकदम त्यो मैले अनुभव गरिरहेको छु। इमेज लोक कलाकारकै दौरानमै छु भनौँ मैले।
हजुर,
अनि तत्कालै फेरि हजुरहरूले अब मेरो प्रतिभा मन पराइदिनु भयो, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
एकदम।
अनि यहाँ आउनु पाउँदाखेरि चाहिँ अघि भने एकदमै खुसी लागिरहेछ, किनभने अब हामीहरू कुनैमा जस्तै इन्टरभ्यू दिन गयौँ भने हामीले चाहिँ भोकल मात्रै गर्नुपर्छ भने यहाँ त नेपाली बाजाहरू जस्तै हाम्रो यो सारङ्गी भयो वा त्यो यता चाहिँ हाम्रो हार्मोनियम छ, अनि त्यसै गरी यता हाम्रो मादल छ।
हार्मोनियम।
यसरी नेपाली बाजाहरूलाई तपाईँहरूले संरक्षण गरिरहनु भएको छ। यस्तो एउटा भनौँ न इतिहासपूर्ण काममा मैले पनि थोरै आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ।
अवश्य पनि दर्शक महानुभावहरू, हाम्रो सुस्मा राई बहिनी बोल्न पनि उत्तिकै मिठो बोल्नुहुन्छ, अझ त्योभन्दा मिठो गीत गाउनुहुन्छ। यहाँहरू आतुर हुनुहुन्छ कि सुस्मा बहिनीले कति बेला गीत गाउँछ र हामी सुनौँ भनेर। र त्योभन्दा अगाडि भने म हाम्रो साथमा रहनुभएका वाद्य वादनमा रहनुभएका कलाकारहरूको परिचय गराउन गइरहेको छु। यति बेला हाम्रो साथमा हुनुहुन्छ हार्मोनियममा रमेश सेन्सुरी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
र यसै गरी यता बाँसुरीमा हुनुहुन्छ रमन विशी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
यता मादलतर्फ हुनुहुन्छ महेन्द्र तिवारी, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
र म सारङ्गीमा म आफै कमल छु। र सुस्मा बहिनी अब कुन गीत गाउँदै हुनुहुन्छ?
म पूर्वको मान्छे,
हजुर,
हुनु त पूर्वको मान्छे, पश्चिमेली गीतहरू पनि मन पराउँछु, प्रायः जसो सबै क्षेत्रको गीतहरू मन पराउँछु। र आज हजुरहरूको यो विशेष कार्यक्रममा सारङ्गी संसारमा चाहिँ जितेन राई र लक्ष्मी सुब्बाले गाउनुभएको गीत गाउन चाहन्छु, बढेको छायाले।
निकै सुमधुर आवाजमा यो गीत प्रस्तुत गरिदिनु भयो हाम्रो दर्शक महानुभावहरूको लागि। आशा छ दर्शक महानुभावहरूले यो गीतबाट भरपुर मनोरञ्जन लिइरहनु भएको छ भन्ने। अनि सुस्मा बहिनी, साङ्गीतिक यात्रालाई कसरी अगाडि बढाइराख्नु भएको छ पछिल्लो समय?
हजुर, पछिल्लो समय चाहिँ मैले सुरु चाहिँ सानैबाट नै गरेको हुन त,
हजुर हजुर।
अनि अहिले चाहिँ जब पनि गर्दैछु, सँगसँगै घरमा रियाज आफै गर्ने गरेको छु। अनि यता बागबजारमा अस्ति भर्खरदेखि नै क्लास जोइन गरेको छु। अनि त्यसरी नै मेरो साङ्गीतिक यात्रालाई चाहिँ बढाइरहेको छु, जब सँगसँगै भन्नु खोजेको।
ल, यसको लागि चाहिँ तपाईँलाई
मतलब अब यो म्युजिक क्षेत्रलाई चाहिँ फुल्ली टाइम चाहिँ अलिकति मैले दिन सकेको छुइनँ जस्तो मलाई चाहिँ लागिरहेछ।
सुस्मा राई जस्तो प्रतिभा गीत सङ्गीतमै रम्न र रमाउन चाहनुहुन्छ, पक्कै पनि गीत सङ्गीतमै आफ्नो जीवनयापन गर्न चाहनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, उहाँको स्वर त यहाँले सुनि पनि सक्नुभएको छ र इमेज लोक कलाकार मार्फत पनि हेर्दै आउनुभएको छ। र हामी चाहन्छौँ इमेज लोक कलाकारमा अझै पनि धेरै अगाडि जानुहोस्। सुस्मा राईलाई हाम्रो शुभकामना छ र हामी कुराकानीको क्रमलाई त जोड्ने नै छौँ। हामी यहाँसँग अन्य विषयमा पनि कुराकानी गर्नेछौँ, रमाइला कुराकानी पनि गर्नेछौँ। तर त्योभन्दा अगाडि फेरि हामीले सुस्मा राईको गीत सुन्ने बेला भएको छ। यति बेला कुन गीत प्रस्तुत गर्न चाहनुहुन्छ?
मलाई एकदमै मनपर्ने र मेरो आइडल पनि मान्छु हिरा देवी वाइबा। उहाँले गाउनुभएको गीतहरू साह्रै मनपर्छ, म सुन्ने पनि गर्छु। उहाँकै एउटा यो गीत चाहिँ उहाँलाई नै समर्पित गर्दै गाउन चाहन्छु, धनकुटाको डाँडै डाँडा।
आदरणीय दर्शक महानुभावहरू, सुस्मा राईको आवाजमा हिरा वाइबा भन्नुभयो होइन, हिरादेवी वाइबाले गाउनुभएको गीत प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
देवी, हिरा देवी।
हा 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 हा। धनकुटेको डाँडै डाँडा
गर्नुभयो सुस्मा राई बहिनी, कस्तो अनुभूति भइरहेको छ हजुरलाई यसरी हार्मोनियम, सारङ्गी, मादल, बाँसुरीसँगै बसेर गीत गाउँदाखेरि?
म कसरी त्यसलाई शब्दमा सुनाऊँ, यति धेरै खुसी लागिरहेछ साँच्ची नै। यसरी हाम्रो लोक बाजाहरूको छेउमा यसरी गीत गाउन पाउँदाखेरि त एकदम खुसी मिल्दो रहेछ। मेरो इच्छा पनि हो यसरी लाइभ बाजारमा गाउँ भन्ने, यहाँ आएर पुरा पनि भयो, एकदम खुसी छु।
मलाई चाहिँ अलिकति सोध्न मन लाग्यो, सुस्मा बहिनीको घर सोलुखुम्बु, सोलुखुम्बुबाट कति सालमा काठमाडौँ प्रवेश गर्नुभयो?
हजुर हजुर। 2072।
72 भनेपछि धेरै वर्ष भएको छैन, जम्मा 3 वर्ष जति मात्रै भयो।
हजुर, धेरै वर्ष भएको छैन।
अनि काठमाडौँमा आइसकेपछि आफ्नो पढाइलाई निरन्तरता दिँदै हुनुहुन्छ अथवा के कस्तो छ?
हजुर, सुरुको दिनहरूमा अलिक गाह्रो नै थियो काठमाडौँमा, खासै अब मान्छेहरू चिनिएको हुँदैन, अनि अब काठमाडौँमा त्यसै पनि बाँच्न त गाह्रो छ। अनि जे होस् सुरुमा म चाहिँ गाउँबाट पढ्छु भनेर नै छिरेको हो, अनि यता साथीको फ्यामिलीसँग बस्छु, उहाँहरूले यति धेरै माया गर्नुहुन्छ, आज उहाँहरूलाई पनि thank you दिने अवसर जुरेको छ मलाई, सायद हेर्नुहुन्छ होला, उहाँ हेर्नुहोस् भन्छु म। अनि स्पेसली उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म काठमाडौँमा एक्लो हो, मेरो मम्मीहरू अझै पनि सोलुखुम्बुमै हुनुहुन्छ, म चाहिँ साथीको फ्यामिलीसँग बस्छु। उहाँहरूले यो सपोर्ट साथ नदिनु भएको भए त सायद म यहाँसम्म आइपुग्दिनँ पनि थिएँ होला।
र तमाम दर्शक महानुभावहरूको पनि साथ पाउनुहुन्छ।
एकदम
उहाँसँग एउटा सुमधुर आवाज छ र यो आवाजले उहाँले विश्वव्यापी जहाँ जहाँ नेपाली हुनुहुन्छ, जहाँ जहाँ नेपाली गीत सङ्गीतलाई माया गर्ने एउटा सङ्गीत प्रेमी महानुभावहरू हुनुहुन्छ, त्यहाँ त्यहाँसम्म आफ्नो आवाज पुर्याउन चाहनुहुन्छ। हाम्रो सारङ्गी संसार हेर्दै गर्नुभएका दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति धेरै माया दिनुभएको छ, यति धेरै सपोर्ट गर्नुभएको छ, यो माया प्रेरणा चाहिँ अझै पनि अपेक्षा गर्न चाहन्छु। हजुरहरू हुनुहुन्छ र त म पनि अगाडि बढ्न सक्छु, त्यही भएर यो साथ चाहिँ जहिले पनि मलाई दिइरहनु होला भन्न चाहन्छु।
निकै सङ्घर्ष गर्दै काठमाडौँको बसाइलाई अगाडि बढाउनु भएको छ सुस्मा राई बहिनीले। अनि के छ गीत सङ्गीतहरूमा लागेपछि आफ्नो आवाजमा के कति गीतहरू रेकर्ड गर्नुभएको छ?
त्यो कुरामा चाहिँ म भाग्यमानी नै मान्नुपर्छ। काठमाडौँ छिरेको लगभग 2 वर्षपछि मैले एकजना दाइसँग सहकार्य गर्न पाएको थिएँ, उहाँले मलाई गीत गाउने अवसर दिनुभएको थियो। त्यसरी नै भन्नु पर्ला।
हजुरलाई याद छ आफूले कति गीत गाएँ भन्ने कुरा याद छ?
अहिलेसम्म लगभग त्यस्तै 7-8 वटा मात्रै हुँदै होला।
हाम्रो सुस्मा राई बहिनी आज सारङ्गी संसारको यो साङ्गीतिक बसाइमा हुनुहुन्छ र रमाइलो मिठो कुराकानीलाई पनि हामीले जोडिरहेका छौँ। र यति यसरी बस्दा बस्दै कुराकानी गर्दा गर्दै यो समयको पाबन्दीलाई हामीले बुझ्नै पर्छ, हामी छुट्टिनै पर्ने हुन्छ। पक्कै पनि हामीले सुस्मा राई बहिनीलाई अर्को सारङ्गी संसारको बसाइमा पनि हामी सम्झनेछौँ र त्यति बेला पनि सुस्मा राई बहिनीले हामीलाई साथ दिनुहुनेछ भन्ने आशा राख्दै र हामीलाई हेरेर रमाइराख्नुभएका दर्शकहरूका निम्ति अब हामी करिब अन्तिम चरणमा छौँ। अब हामी जाँदा जाँदै सुस्मा राई बहिनीले कुन गीत सुनाउन चाहनुहुन्छ?
जाँदा जाँदै चाहिँ आफ्नै गीत सुनाऊँ कि जस्तो लाग्यो।
एकदम एकदम पक्कै पनि।
हिक्क हिक्क भन्ने गीत छ, जुन चाहिँ यसको म्युजिसियन हुनुहुन्छ हाम्रो जीवेहाङ, अनि त्यसै गरी यसको शब्दकार हुनुहुन्छ विजय कुमार पाण्डे, उहाँलाई पनि सम्झिन चाहन्छु। र उहाँहरू र मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि मेरो आफ्नै गीत समर्पित गर्न चाहन्छु।
लौ त दर्शक महानुभावहरू, हामी यो साङ्गीतिक कार्यक्रमलाई बिट मार्ने तर्खरमा छौँ र यो सँगसँगै यहाँहरूकै प्यारी बहिनी सुस्मा राईको आवाज प्रस्तुत गर्दै हामी ओझेलमा पर्न चाहन्छौँ, स्वीकार्नुहोला।
कति जाति हुन्थ्यो प्रिय, सम्झ्यो भने ठिक्क ठिक्क, उता तिम्रो